रोग भनेको चाहिँ एउटा अटो इम्युन सिस्टम भन्छ हामीले, रोगसँग लड्न सक्ने शक्ति जुन रोग निरोधात्मक सिस्टम भन्छौँ, त्यसमा केही प्रब्लम भयो भने भनौँ या डिसब्यालेन्स भयो भने, ब्यालेन्स बिग्रियो भने चाहिँ नि त्यसले गर्दाखेरि उत्पन्न जुन पनि हानिकारक चिजहरू हुन्छ त्यसले गर्दाखेरि जे लक्षणहरू देखाउँछ तिनीहरूलाई समग्रमा राखेर हेर्दाखेरि त्यसलाई चाहिँ बाथरोग भन्छौँ हामीले। भनेपछि बेसिकली हामीले बुझ्नु पर्दाखेरि चाहिँ नि बाथरोग भनेको इम्युन सिस्टममा गडबडी आएपछि, यो चाहिँ एकदमै क्लियर हुनुपर्ने कुरा के भन्दाखेरि इम्युन सिस्टम कमजोर भएर वा हाइपर एक्टिभ भएर एक्ज्याक्टली यसैले भएर चाहिँ भन्ने होइन, कमजोर भएर चाहिँ हुँदै होइन, तर इम्युन सिस्टममा चाहिँ गडबडी आएको कारणले गर्दाखेरि हुने हो। कसरी लाग्ने भनेर बाथरोगको चाहिँ नि अब हामीले अहिलेसम्म वर्ल्ड वाइड नै काहीँ पनि पत्ता लगाइसकेको चाहिँ छैन। हामीले यसलाई मेडिकल भाषामा भन्दाखेरि इडियोप्याथिक भन्छौँ। आजसम्म बाथरोग चाहिँ नि को कारण यही हो, बाथरोग चाहिँ नि यसैले गर्दाखेरि लाग्छ भन्ने चाहिँ नि काहीँ पनि पुष्टि चाहिँ भइसकेको छैन। विभिन्न हाइपोथेसिसहरू चाहिँ छ, जस्तो जेनेटिक छ, कुनै कुनै जिनमा नै क्यारी अन गरेर हुन्छ जुन वंशानुगत हुन्छ, कुनै कुनै चाहिँ इन्भाइरोमेन्टल भन्छौँ, भनौँ अब यो इन्भाइरोमेन्टमा केही फ्याक्टर्सहरू छ त्यसले गर्दाखेरि चाहिँ नि यो इलाकामा अब यो ठाउँमा चाहिँ यो किसिमको बाथरोगहरू बढी भेटिन्छ भन्ने जस्तो चाहिँ सिस्टम देखिन्छ। तर ठोकुवा गरेर चाहिँ नि यही चिजले बाथरोग लाग्छ भन्ने चाहिँ आजसम्म काहीँ पनि पुष्टि चाहिँ भइसकेको छैन। बाथरोग झन्डै झन्डै मेरो विचारमा 200 भन्दा बढ्ता किसिमको बाथरोग जति चाहिँ छ होला। यसमध्ये चाहिँ नि 5-7 वटा बाथरोग चाहिँ नि एकदमै कमन छन्, जस्तो हड्डी खाने खालको बाथरोग भयो वा हड्डी खिने खालको बाथरोग भयो, एसएलई भन्छौँ जुन चाहिँ नि लुपस भनेर आम मान्छेहरूलाई थाहा छ, वा युरिक एसिडको बाथरोग भयो, भैँसे दाँतको किसिमको बाथरोग भयो, वा एन्कोलाइजिङ स्पोन्डलाइटिस जुन चाहिँ नि हामीले मेरुदण्डमा लाग्ने खालको बाथरोग भयो। यिनीहरूमा चाहिँ नि अलिकति कमन, यो चाहिँ अलिकति कमनली देखिन्छ, धेरै जसो देखिने होइन रहेछ भने चाहिँ नि रेयर केसेसहरू सबै कलेक्सन गर्ने हो भने चाहिँ नि मेरो विचारमा 200 भन्दा बढ्ता किसिमको बाथरोगहरू छ होला। लक्षणहरू को कुरा गर्दाखेरि चाहिँ नि युजली 90-95% मान्छेहरूमा चाहिँ के हुन्छ भने बाथरोग लागेपछि जोड्ने दुख्ने, त्यो चाहिँ एकदमै कमन सिम्टम्स हो। जोड्ने, कुन जोड्ने दुख्ने, कति ड्युरेसन्सको लागि दुख्ने, अचानक एक दुई दिनमै दुख्ने वा लामो समयदेखि दुख्ने, त्यो सबै चिजहरूले चाहिँ नि बाथरोगको कुन किसिमको भन्ने चिज चाहिँ नि छुटाउने हो। होइन रहेछ भने चाहिँ नि जोड्ने दुख्ने चाहिँ नि सबैभन्दा कमन सिम्टम्स हो। योभन्दा बाहेक चाहिँ नि जिउहरूमा वा छालामा विभिन्न किसिमको दागहरू आउने, टाटाहरू आउने, त्यो किसिमको लक्षणहरू देखिन्छ। बाथरोगले कुन अङ्गमा असर गरेको छ, फोक्सोहरूमा असर गरेको छ भने चाहिँ दम लाग्ने, श्वास हुने, खोकी लाग्ने, खकारमा रगत देखिने, त्यस्तो समस्याहरू देखिन्छ। बाथरोग अब किडनीमा लागेको छ भने पिसाबमा रगत देखिने वा मान्छे सुन्निँदै आउने त्यस्तो समस्याहरू देखिन सक्छ। मस्तिष्कहरूमा लागेको छ भने चाहिँ नि बाथरोग मस्तिष्कमा लाग्ने बाथरोग पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ नि जिउ सुक्दै जान सक्ने, कम्पनहरू आउने, काम्ने रोगहरू लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, त्यस्तो समस्याहरू चाहिँ नि देखिन्छ। सो कुन सिस्टममा चाहिँ नि असर गरेको छ त्यो अनुसार चाहिँ नि यसको लक्षणहरू देखिन्छ। बाथको उपचारको लागि चाहिँ नि अब यसले एकदमै रिभोल्युसनरी भन्छ हामीले होइन, विभिन्न पद्धतिहरूको नयाँ औषधिहरूको धेरै नै आविष्कारहरू भइरहेको छ। पहिला भनौँ झन्डै झन्डै 4-5 दशकदेखि चाहिँ नि सेम खाने औषधिहरूलाई मात्रै प्रमोट गरिरहेको थियो वा त्यो अरू नयाँ औषधिहरू उपचारहरू आइसकेको छैन। तर गएको लास्ट 10 इयर्समा चाहिँ नि बाथरोगको उपचारमा चाहिँ नि धेरै नै चेन्जेसहरू आइसकेको छ। पहिला चाहिँ नि हामीले खालि खाने औषधिसम्म मात्रै सीमित थियौँ, अब चाहिँ नि खाने औषधि सँगसँगै सुईबाट उपचार गर्ने र त्यसको इफेक्टिभनेस पनि खाने औषधिभन्दा धेरै नै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूमा अलि रिसर्च पनि धेरै भइरहेको छ र औषधि उपचारको पद्धतिमा पनि एकदमै धेरै चेन्जेसहरू आइसकेको छ। यो लगायत चाहिँ नि बाथरोगको उपचारमा खालि औषधिले मात्रै होइन, हामीले चाहिँ अब हेर्दाखेरि होलिस्टिक अप्रोच भन्छौँ, जस्तो बाथरोगको मान्छेले चाहिँ नि औषधि उपचार खाने, आफ्नो जीवनशैली मिलाउने, एक्सर्साइजहरू गर्ने, फिजियोथेरापी गर्ने, अकुपेसनल थेरापिजहरूले चाहिँ नि हेल्प गर्ने। सो यसको चाहिँ नि डिफ्रेन्ट आस्पेक्ट्सहरू छ ट्रिटमेन्टको चाहिँ नि बाथरोगको लागि। यो रोगको कारण चाहिँ नि यही हो, यही कीटाणुले गर्दाखेरि वा यो खाएर बाथरोग उत्पन्न हुन्छ भन्ने अहिलेसम्म काहीँ पनि यस्तो थ्योरी नभएको कारणले गर्दाखेरि चाहिँ नि यस्तो नगरेमा चाहिँ नि बाथरोग लाग्दै लाग्दैन भनेर चाहिँ नि भन्न सकिँदैन। प्रिभेन्सन चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि हेल्दी खानेकुरा खाने, हेल्दी लाइफस्टाइल अपनाउनेसम्म चाहिँ भन्न सक्छौँ, तर पर्टिकुलरली यही चिज नखाँदाखेरि वा यही चिज नगर्दाखेरि चाहिँ बाथरोग लाग्छ भनेर चाहिँ त्यस्तो बस्ने उपाय चाहिँ खासै छैन। एडभाइस गर्दाखेरि चाहिँ हामीले अब हेल्दी इन्भाइरोमेन्टमा बसौँ, हेल्दी खानेकुरा खाउँ, लाइफस्टाइललाई चाहिँ अलिकति एक्टिभ राखौँ। सिडेन्टरी लाइफस्टाइलहरूले चाहिँ नि अलिक बढी दुःख चाहिँ दिन्छ यो बाथरोगको मान्छेहरूलाई चाहिँ नि। बाथरोगले मैले अघि भनिहालेँ जस्तो बाथरोगले हड्डीलाई मात्रै असर गर्ने चाहिँ होइन। हड्डीमा असर गर्दाखेरि चाहिँ जोड्ने दुख्ने, सुन्निने, रातो हुने समस्याहरू देखिन्छ भने मांसपेशीहरूमा बाथरोग लाग्दाखेरि मासु सुकेर जाने, मसल्सहरूमा चाहिँ नि पावर नहुने, प्यारालाइसिस जस्तो गराइदिने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ भने यो सँगसँगै जस्तो अरू अङ्गहरूमा लाग्यो भने, मुटुमा लाग्यो भने मुटुको चाल बिगारिदिने, मुटुको वरिपरि झिल्लीमा चाहिँ नि पानी जम्मा गरेर मुटुको क्यापासिटी घटाइदिने, फोक्सोहरूमा लाग्यो भने चाहिँ फोक्सोको क्यापासिटी घटाइदिने, श्वास प्रश्वासमा समस्या हुने, दम लाग्ने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। सो कसैले चाहिँ नि बाथ रोग लाग्यो भनेर मुटुमा असर गर्छ कि गर्दैन भन्छ, त्यो चाहिँ बाथ रोगले टाउको कपालदेखि लिएर खुट्टाको नङसम्म काहीँ पनि जस्तो चाहिँ छोडेको छैन, कुनै पनि अङ्गमा लाग्न सक्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो कुनै पनि उमेरको मान्छेमा चाहिँ लाग्न सक्छ, किसिम चाहिँ फरक हुन्छ। बच्चाहरूमा लाग्ने एक थरी हुनसक्छ, यो यङ अडल्टहरूमा लाग्ने एक थरी हुनसक्छ, बुढाबुढी भइसकेपछि लाग्ने बाथरोग एक थरीको चाहिँ हुनसक्छ, महिलाहरूमा लाग्ने एक थरीको हुनसक्छ, पुरुषमा लाग्ने एक थरी हुनसक्छ। तर यसले चाहिँ पर्टिकुलर यो एज ग्रुपलाई मात्रै लाग्छ वा महिलालाई मात्रै लाग्छ, पुरुषलाई मात्रै लाग्छ भन्ने चाहिँ हुँदैन। यसले चाहिँ त्यो एनी एज ग्रुपलाई चाहिँ असर गरेको देखिन्छ। युजली हामीले भन्दाखेरि चाहिँ बाथरोगको मानिसहरूलाई एडभाइस दिँदाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरूमध्ये कसैलाई चाहिँ नि बाथरोगको कुनै पनि लक्षणहरू देखिया छ भने सक्दो चाँडै सक्नुहुन्छ भने बाथरोग विशेषज्ञ र सक्नुहुन्न भने चाहिँ कमसेकम कोही पनि मेडिकल अटेन्सनमा चाहिँ जानुहोस्। कुनै पनि डक्टरलाई गएर चाहिँ एकचोटि लक्षणहरू देखाएर क्लियर चाहिँ गर्नुहोस् बाथरोग छ कि छैन भनेर। किनभने बाथरोग जति चाँडै डायग्नोसिस भयो र जति चाँडै तपाईँ उपचारमा बस्नुहुन्छ त्यति नै यसको क्युरेबिलिटी भन्छ हामीले भनौँ, त्यति नै राम्रो गरी यसलाई क्योर गर्न सकिन्छ बाथरोगलाई चाहिँ।